यो निर्माण भइरहँदा यहाँका खेलाडीहरूलाई चाहिँ कस्तो किसिमको प्रभाव पर्छ, कस्तो किसिमको चाहिँ फाइदा हुन्छ?
यो चाहिँ के छ भनेदेखि अहिले खेल मैदानको अभावले गर्दाखेरि चाहिँ इँटा राखेर इँटा ढलाई खेल, सानो सानो पोल राखेर चाहिँ खेल खेलिराख्नु परेको छ खेलाडीहरूले। यसमा अहिले प्रदेश सरकारले जुन यो बाटो हाम्रो तल्लो क्षेत्रको चाहिँ पुरा पश्चिम बाटो बनाएकोले गर्दा यहाँ चाहिँ रमाइलो, यहाँदेखि रमाइलो नै जान काने पोखरीको भवन जान नै जम्मा 10 मिनटमा पुगिन्छ। त्यसै गरी यता 9 नम्बर वडा यसको छेउमा छ, 4 नम्बर वडा यहीँ बाटोदेखि पारी 4 नम्बर वडा पर्छ होइन, अलिक तलतिर चाहिँ तपाईँको 6 नम्बर वडा पर्छ। यो सबैतिरको मान्छेहरूलाई यो सडकले पनि, सडक सञ्जालले गर्दा पर किर्तिपुरबाट पनि यहाँ आइपुग्न 5-7 मिनटको बाटोमा खेलाडीहरू यहाँ आएर खेल खेल्न सक्ने हुन्छ,
यसले चाहिँ खेल खेल्न त सक्छ, तर यहाँका स्थानीय खेलाडीहरूलाई चाहिँ कतिको सहज हुन्छ भन्ने कुरा छ।
सहज हुन्छ। अब यहाँनिर चाहिँ खेल मैदानै एउटा नगर स्तरीय खेल मैदान भइसकिसके पछाडि चाहिँ खेल खेल्न त्यसै पनि खेलाडीहरूलाई सहज हुन्छ। त्यसमा अब हामीले यो खेल मैदान बनाइसकेपछि यो मैदान चाहिँ हामीले प्रभात सामुदायिक युवा क्लबलाई हस्तान्तरण गर्छौँ। अब यसको एउटा न एउटा त जिम्मेवार चाहियो, त्यो क्लबले यसलाई संरक्षण गरेर लान्छ र क्लबले खेलाडीहरू उत्पादन गर्ने कामहरूमा क्लब लाग्छ।
यो क्षेत्रमा एउटा ए लेभलको गेम खेल्न लायकका खेलाडीहरू कतिको देखिन्छन्?
अहिले हेर्दाखेरि अब गत पथरी संसारी प्रिमियर लिगमा पनि हाम्रो यहीँ 8 नम्बर वडाबाट 4-5 जना खेलाडीहरू त्यतिखेर पनि भाग लिनुभएको थियो। त्यो मात्रै नभएर चाहिँ तपाईँको अब यहाँ संसारैमा पनि अहिले यत्रो बजार छ, संसारे बजारमा खेल मैदान छैन, हाम्रो यहीँ सोमबारे बजारमा खेल मैदान छैन, कुशल चोकमा छैन होइन। त्यसै गरी माथि पथरी संसारी नगरपालिकाको 10 नम्बर वडाको सिबी डाँडादेखि यता तल खेल मैदानै छैन। एउटा रिकुवामा सिंहबाहिनी स्कुलको खेल मैदान छ, त्यो अलिक सानो छ। त्यो पछाडिको अब हामीले यो ठुलो बनाउँदैछौँ, त्यसले गर्दा यो तल्लो क्षेत्रको सिङ्गो भेगलाई समेट्ने भएको हुनाले गर्दाखेरि चाहिँ यहाँनिर खेलाडीहरू राम्रै उत्पादन हुन्छ होला भन्ने हामीलाई लागेको छ।